सामान्यतया दर्शन भन्ने बित्तिकै कुनै मान्छेले नबुझ्ने खालको, तपाईँको दिमागको टाउकाभन्दा माथिबाट जाने खालको केही व्याख्या, केही प्रस्तुति, केही विश्लेषण गरो जो तपाईँको आम जीवनसँग त्यसको कुनै सरोकार छैन, के हो के हो कुरामाथि कुरा, कुरामाथि कुरा गर्यो भने हामी त्यस्तो कुरालाई कस्तो दार्शनिक कुरा भन्ने गर्छौँ। सामान्यतया जो अमूर्त छ, तपाईँको जीवनमा, तपाईँको सुखसँग, तपाईँको दुःखसँग, सामाजिक जीवनसँग, व्यक्तिगत जीवनसँग, हुन त व्यक्तिगत जीवन हुँदैन, सबै जीवन सामाजिक नै हुन्छन्, तर मैले भन्नका लागि सजिलो पारेँ, व्यक्तिगत सामाजिक जीवनसँग नजोडिएको, तपाईँको सत्यसँग नजोडिएको कुरा गर्यो, बुझ्नै नबुझिने अबोधगम्य खालको कुरा गर्यो भने चाहिँ हामी त्यसलाई दर्शन भन्ने गर्छौँ। र दार्शनिक भनेको हाम्रो परिभाषामा त्यस्तै मान्छे आउँछ, एकदम बुढो, दारी पालेको, दाँत नमलेको, एक महिनासम्म नमलेको होला या 2 महिनासम्म ननुहाएको, अनि कस्ता कस्ता कुरा गर्छ, तपाईँको जीवनभन्दा उसले तपाईँलाई टाढा कतै अर्कै लोकमा लान खोज्छ, त्यस्तोलाई हामी दार्शनिक भनेर बुझ्छौँ। तर ठ्याक्कै भन्नुहुन्छ भने मार्क्सवादी दर्शनको र मार्क्सवादी दृष्टिकोणको एउटा क्रान्तिकारी पाटो के थियो भने यो दर्शनको परिभाषालाई उल्टाइदिनु थियो र त्यसले सफलतापूर्वक उल्टायो। यद्यपि थुप्रै दार्शनिकहरूले यो दर्शनको परिभाषालाई उल्टाउने प्रयत्न गरेका थिए, तर उनीहरूले उल्टाउने कुरामा एउटा भौतिकता या ऐतिहासिकतालाई ठुलोसँग मिस गरेका थिए। जस्तो हामीले जब फोयरबाखको कुरा गर्छौँ, जसबाट मार्क्सले धेरै सिक्नुभयो र हामीले पनि भौतिकवादको हिसाबले उहाँलाई दादा मानेर सिक्छौँ, उहाँले पनि धर्मको अथवा खास गरेर क्रिस्चियनिटीको आलोचना यस्तो राम्ररी गर्नुभयो, तर त्यसलाई जमिनमा टेकाउनु भएन भन्ने मार्क्सको विश्लेषण थियो। र पछि मैले एसेन्स अफ क्रिस्चियनिटी पढ्दै जाँदा त्यो यस्तो लाग्छ त्यो किताब कि यस्तो मान्छे जहाँ छ त्यहाँ मार्क्स जन्मिने कुरा एकदमै स्वाभाविक थियो भन्ने मलाई लाग्न थाल्यो। त्यस पछाडि जहाँ हेगेल अलरेडी जन्मिसकेको छ र हेगेल जन्मिनको लागि पछाडि अरू पात्रहरू जन्मिसकेका छन्, त्यो ठाउँमा मार्क्स साधारण मान्छे थिए, असाधारण थिएनन् भन्ने। किन मार्क्सलाई असाधारण बनाएपछि अमार्क्सवादी भइन्छ। मार्क्सलाई तपाईँले साधारण बनाउनु भयो भने मात्रै तपाईँ मार्क्सवादी हुनुहुन्छ, होइन? किनभने त्यो मार्क्सकै परिभाषा त्यही हो। त्यसैले हामी दर्शन भन्दा के बुझ्छौँ भन्दा कुनै चिजलाई देख्नु या जान्नु या बुझ्नु, सिम्पल भाषामा दर्शन भयो। देख्ने चाहना, जान्ने चाहना, बुझ्ने चाहना सामान्य भाषामा र गहिरो भाषामा पनि थर्स्ट फर फिलोसफी भनेको थर्स्ट फर नलेज या ज्ञानप्रतिको तिर्खा चाहिँ तपाईँ हाम्रो दार्शनिक प्रवृत्ति या झुकाव हो। अब दार्शनिक प्रवृत्ति या झुकाव भन्ने चाहिँ कुनै खास मान्छेको, धेरै पढेको मान्छेको, धेरै पुस्तक पढेको मान्छेको मात्रै हुँदैन। औसत मान्छेहरूमा, जोसुकै पनि मान्छेहरूमा दार्शनिक रुझान हुन्छ, किनभने उसले संसारलाई बुझ्न खोज्छ, आफूलाई बुझ्न खोज्छ, वरिपरि बुझ्छ, तातो पानीलाई बुझ्न खोज्छ, चिसो पानी बुझ्छ, आगो बुझ्छ, जङ्गल बुझ्छ, खानेकुरा के हो बुझ्छ। यो सारा कुरा बुझ्ने प्रक्रिया नै उसको दार्शनिकताको प्रक्रिया हो। त्यसैले तर दर्शनलाई चाहिँ कस्तो बनाइयो भने एकदमै कहाँ हो कहाँ, कहाँ हो कहाँ बुझाइयो। र माओले पटक पटक भन्नुभयो, हामी कम्युनिस्टहरूले दर्शनशास्त्रलाई एउटा विश्वविद्यालयको साँघुरो कोठाबाट कारखानामा ल्याउँछौँ, खेतबारीमा ल्याउँछौँ, आम मान्छेको जीवनमा त्यसलाई यसरी धकेलिदिन्छौँ कि त्यसले आम मान्छेलाई क्रान्तिकारी गर्छ भन्ने माओको दाबी थियो। र मार्क्सको दाबी पनि के थियो भने जब सर्वहारा वर्गले ज्ञान प्राप्त गर्छ, दर्शन प्राप्त गर्छ, तब मात्रै ऊ क्रान्तिकारी हुन सक्छ। दर्शन प्राप्त गर्छ भनेको जब बुझ्दछ, आफूलाई बुझ्छ, पुँजीवादलाई बुझ्छ, पुँजीवादले किन मलाई यसरी शोषण गरेको छ भन्ने बुझ्छ, तब मात्र क्रान्तिकारी हुन्छ भन्ने मार्क्सको ठुलो दाबी हो, होइन? सर्वहाराले उनको एउटा फेमस कोटेसन छ जहाँ चाहिँ दर्शनले सर्वहारालाई पत्ता भेट्दछ भौतिक शक्तिलाई, र भौतिक शक्ति सर्वहारा वर्गले आफ्नो ज्ञान शक्ति दर्शनलाई प्राप्त गर्छ भनेको बुझ्ने प्रक्रियालाई प्राप्त गर्छ भन्ने उहाँको सामान्य एक किसिमको वाक्यांश छ, हामी फेमस छ त्यो वाक्यांश। त्यसैले दर्शन भनेको अब तपाईँले यसरी हेर्नुहुन्छ भने भ्यागुत्तोमा पनि दार्शनिक रुझान हुन्छ भनेर हामीले थाल्नुपर्ने हुन्छ। कसरी हुन्छ भ्यागुतोमा? यसै सम्झनु, सापमा, भ्यागुतोमा, चाहिँ क्रोकोडाइलमा, अरू हात्तीमा, गैँडामा, यी सबैमा दार्शनिक रुझान हुन्छ, किनभने यी सबै जीवहरूले आफू वरिपरिको संसारलाई आफूलाई बुझ्ने कोसिस गर्छन्। भ्यागुताले तातो पानी र चिसो पानी बुझेन, छुट्याएन, जानेन भने मर्छ। खानेकुरा के हो, विष के हो भन्ने छुट्याउन सकेन भने यो झार विष हो कि खाद्य हुन सक्ने खालको चिज हो भन्ने कुरो छुट्याउन सकेन भने भ्यागुतो मर्छ। यो आउँदै गरेको प्राणी मेरो शत्रु हो कि मित्र हो, मलाई निल्न आएको हो कि निल्न आएको होइन भन्ने कुरो छुट्याएन भने, जानेन भने, बुझेन भने भ्यागुताको जीवन पनि उसको समाप्त हुन्छ। र कुनै पनि प्राणी दार्शनिकता बिना सर्भाइभ गर्नै सक्दैन, खास गरेर ठुलो लेभलको प्राणी। साना इभन अमिबाकै तहमा जानुहुन्छ भने अमिबामा चेतनाको विकास छैन, तर उसले पनि तातो र चिसो फिल गर्न सक्छ। त्यो फिल गर्न थाहा पाएन भने, जानेन भने अमिबा स्वयंको या ब्याक्टेरिया स्वयंको जीवन पनि के हुन्छ भने त्यो समाप्त भएर जान्छ। त्यसैले दर्शन भन्ने बित्तिकै तपाईँको सामान्य जीवन बाँच्नेसँग जोडिहाल्यो कि।
त्यसैले तपाईँले कुनै समाज भेट्नुहुन्न जहाँ दार्शनिकता छैन। कुनै समाज, कुनै इतिहास, कुनै कुलको कालखण्ड, त्यो आदिम साम्यवाद होस् कि वैदिक युग होस् कि या वैदिक पाश्चात्य अर्को युग होस् अथवा त्यो युग होस् या त्यो युग होस्, ती सबै युगमा दृष्टिकोणहरू छन्। मान्छेको जान्ने चाहना छ, ज्ञानको चाहना छ, अनि मान्छेले त्यही ज्ञानको चाहनालाई दार्शनिक अलिक अप्ठ्यारो भाषामा प्रकट गरेपछि दर्शन जस्तो अनुभूति हुन्छ। जस्तो तपाईँले हाम्रो वैदिक कालको या वैदिक कालभन्दा अगाडिको समाजको कुरा गर्नुहुन्छ भने आगोको, घोडाको, युद्धको, यो सारा कुराको किन त्यहाँ चर्चा हुन्छ भने त्यो उनको जीवनसँग जोडिएको हुन्छ। त्यसैले मैले तपाईँलाई जहाँसुकैको इतिहासको जहाँसुकै पल्ना पल्टाउनु भयो, एन्थ्रोपोलोजीमा जानुभयो, सोसियोलोजीमा जानुभयो भने मान्छेले बुझ्ने कोसिस गर्छ। यही बुझ्ने कोसिस गर्दा गर्दै मान्छेले ईश्वरलाई सृजना गर्छ, धर्मलाई सृजना गर्छ, प्रकृतिभन्दा मासतिरको अर्को शक्तिको कल्पना गर्छ। त्यो बुझ्ने प्रक्रियामै गरेको। मान्छेमा जिज्ञासा छ, दार्शनिकता भनेको जान्ने जिज्ञासा छ, इन्क्विजिटिभनेस छ, त्यो प्राणीमा पनि छ, पशुमा पनि छ, मैले भने हात्ती गैँडामा छ, भ्यागुत्तामा छ, तर मान्छेमा पनि झनै विकसित छ, होइन? त्यसैले यो प्रक्रिया चाहिँ जान्ने प्रक्रिया। तपाईँले यदि हाम्रा एङ्गेल्सको ढेँडोबाट मनुष्यमा रूपान्तरणको जुन कथा पढ्नुभयो भने त्यहाँ मान्छे जान्ने प्रक्रियाले कसरी मान्छेलाई ढेँडोबाट मान्छेतिर विकसित हुन सघायो भने राम्रो व्याख्या छ। किनभने ढेँडोभन्दा मान्छे धेरै जान्दथ्यो, जान्न चाहन्छ, त्यही प्रक्रियामा ऊ ढेँडोभन्दा फरक हुँदै जान्छ, उसको क्रेनियल बक्स ठुलो हुँदै जान्छ, जान्ने परसम्म हेर्नुपर्ने हुनाले उभिन थाल्छ, खुट्टा ठाडा पारेर हिँड्नुपर्ने हुन्छ। अब चार खुट्टा टेकेर हिँड्दा उसले जङ्गलको बिचबाट पर देख्दैन अनि ऊ तन्किँदै जान्छ। यस्तै यस्तै लामो लामो कथा हुँदै गर्दाखेरि त्यो जान्ने प्रक्रिया छ। मैले यो तपाईँलाई रिपिटेडली भनिरहेको छु र यो प्रक्रियासँग तपाईँले जोडेर हेर्नु भने आज वाम आन्दोलन जुन सैद्धान्तिक सङ्कटमा मात्रै होइन, व्यवहारिक सङ्कटमा छ। किनभने वाम पार्टी यत्रतत्र हुँदाहुँदै पनि त्यसले वाम कार्यक्रम लागू गर्न सक्दैन। यो मैले कुनै आलोचना या कुनै पार्टी या कुनै खास किसिमको सरकारप्रति पूर्वाग्रही भएर भने होइन, हामी सबैलाई महसुस छ र सरकारमै बस्ने साथीहरूलाई पनि महसुस छ कि हामीले वाम कार्यक्रम लागू गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भन्दा हामीले हाम्रो समाज बुझ्ने प्रयत्नमा धेरै समय खर्च गरेका छैनौँ। समाज बुझ्नुपर्छ क्रान्तिका लागि या रूपान्तरणका लागि भन्ने कुरामा हाम्रो कम चासो छ। हामी त कहिलेकाहीँ आउट अफ कन्टेक्स्ट मार्क्सको एउटा कुरालाई निकालिदिन्छौँ। के भन्छौँ भने दार्शनिकहरूले संसारको व्याख्या गरे तर मूल कुरा चाहिँ बदल्ने हो भनेर मार्क्सले भन्नुभयो भनेर त्यो आउट अफ कन्टेक्स्ट निकालेर हामी मार्क्सलाई एकदमै राम धुलाई गर्छौँ के मार्क्सको त्यो धारणालाई। कसरी गर्छौँ भन्दा के मार्क्सले त्यसो भनेको अब संसार बुझ्नु पर्दैन, तिमी बदल्ने प्रक्रियामा मात्रै लाग, बुझ्नु आवश्यक छैन भनेको हो र? या तिमीले संसारलाई भौतिकवादी तरिकाले बुझ्नै पर्छ क्रान्तिका लागि, रूपान्तरणका लागि, समाज नबुझिकन समाज बुझ्नु चाहिँ रूपान्तरणको पहिलो शर्त हो भन्न खोज्या होइन र मार्क्सले? हामी अनि आउट अफ कन्टेक्स्ट लगाएर के भन्छौँ भने सबै ज्ञान त कहाँबाट आउँछ, मात्रै व्यवहारबाट आउँछ भनेर हामी आफूलाई कहिलेकाहीँ एकदम पशु ज्ञानको तहमा मात्रै सीमित राख्छौँ र मनुष्य ज्ञान भनेको चाहिँ संस्कृतिको रूपमा थुप्रिएर एउटा मान्छेबाट अर्को मान्छेमा जान्छ। त्यो मान्छेले व्यवहार गरेको छैन भने पनि उसले ज्ञान प्राप्त गर्दै जान्छ र माओले चाहिँ त्यसलाई ज्ञान प्राप्तिको एउटा दुईटा बाटो भन्नुभएको छ, एउटा प्रत्यक्ष अनुभवको बाटो भने अर्को अप्रत्यक्ष अनुभवको बाटो। माओलाई पढ्ने साथीहरूलाई यो थाहा छ, अप्रत्यक्ष अनुभवको बाटो भनेकै अरूले दिएको ज्ञानलाई मैले ग्रहण गर्दछु भन्ने होइन भने त मार्क्सका सारा ज्ञानहरू, माओका सारा अनुभवहरू हाम्रो लागि बेकार हुन्छन्, लेनिनका सारा अनुभवहरू होइन, फिडेल क्यास्ट्रोका सारा अनुभवहरू हामी सबैका लागि बेकार हुने परिस्थिति बन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ महत्त्वपूर्ण कुरा भन्दाखेरि ज्ञान भनेको, दर्शन भनेको जान्ने चाहना, बुझ्ने चाहना हो र त्यो आम प्राणीको सर्भाइभल मात्र छोडिदिनु, समाजवाद साम्यवाद ल्याउने प्रक्रिया टाढाको कुरा होला, मात्रै बाँच्नका लागि पनि उसलाई न्यूनतम जैविक हिसाबले बाँच्नका लागि पनि दार्शनिक रुझान, बुझ्ने रुझान, जान्ने रुझान होइन, आगोले पोल्छ भनेर जब बच्चाले थाहा पाउँछ उसले ज्ञान प्राप्त गर्दैछ, प्रत्यक्ष अनुभवबाट ज्ञान प्राप्त गर्दैछ, त्यो नै दार्शनिक रुझान हो। त्यही रुझानको कारणले जीवहरू बाँचेका हुन्छन्, अस्तित्वमा बसेका हुन्छन्। अथवा प्रकृतिको भीषण सङ्घर्षलाई मान्नु, फेरि प्रकृतिमा सङ्घर्ष मात्रै हुँदैन, भीषण सङ्घर्षलाई मान्नु हो भने नि यो सारा सङ्घर्षमा ज्ञानकै कारणले जीवहरू बाँच्दछन्। सहकार्यलाई चाहिँ प्रकृतिको नियम मान्नुभयो, जो एकजना एनार्किस्ट दार्शनिक, रसियन दार्शनिकले माने, क्रोपोटकिन भन्नेले मान्दाखेरि उनले सहकार्यको जुन भूमिका मनुष्य जातिको इतिहासमा लेखेपछि डार्विनको गलत व्याख्या भयो भनेर त्यो मान्नुहुन्छ भने पनि सहकार्यका लागि पनि तपाईँलाई जान्नु बुझ्नु आवश्यक हुने हुन्छ, ज्ञान चाहिन्छ।
ज्ञान बिना मनुष्यको जीवनै चल्दैन। तपाईँले प्रत्यक्ष ज्ञान प्राप्त गरे कि अप्रत्यक्ष ज्ञान प्राप्त गरे भने त गौण भएर जान्छ। तपाईँसँग जानकारी हुनुपर्छ, सूचना हुनुपर्छ, ज्ञान हुनुपर्छ, यही दार्शनिक रुझान हुन्छ। तर हामी कहाँमा फेरि पनि दर्शन भन्ने बित्तिकै मान्छेलाई भागाभाग हुने गरी प्रस्तुत गरिन्छ। त्यो त क्या दार्शनिक छ भन्दाखेरि चाहिँ त्यसले भन्ने कुरा बुझिँदैन, के भनेको भनेको मेरो टाउकाबाट माथि जान्छ, ओभर the head हुन्छ भनेर मान्छेले लिन्छन् के त चाहिँ यो दार्शनिकलाई। अघि मैले भने नि, तपाईँले अहिले कल्पना गर्नुभयो भने एउटा हिन्दू मान्छेले ईश्वरको कल्पना गर्दा ब्रह्मा विष्णु महेश मध्ये कसैको अनुहार सम्झिन्छ होला। हामीले दार्शनिक भन्दा कसको अनुहार सम्झिन्छौँ होला भन्दा बुढो बुढो मान्छे, निकै बुढो, धारी पालेको, अघि मैले भने झुत्री लगाएको, ननुहाएको, दाँत नमलेको, यस्तै जसले के बोल्छ के बोल्छ बोल्छ, यस्तो मान्छे चाहिँ हामी कहाँमा दार्शनिक को रूपमा प्रस्तुत छ। त्यसैले पनि दर्शनलाई क्रान्तिको, मान्छेको जीवनको अङ्ग हुनुबाट रोकिएको छ। यसलाई तपाईँहरूको बुर्जुवाको षड्यन्त्र पनि भन्न सक्नुहुन्छ, बुर्जुवा कन्सपिरेसी पनि को रूपमा बुझ्न सक्नुहुन्छ, अथवा बुर्जुवा व्यवस्था मान्छे सचेत भयो भने बुर्जुवा व्यवस्था ढल्ने खतरा हुन्छ, त्यसैले त्यसले मान्छेलाई ज्ञानी या दार्शनिक बन्न दिनु हुँदैन, दर्शन र जीवनलाई जोड्न रोक्नुपर्छ भन्ने कुरामा बुर्जुवाहरू पर्याप्त सचेत छन्। र आजभोलि उनीहरू एकदमै मजाले टेक्निकल एजुकेसन, टेक्निकल एजुकेसन भन्छन् र मान्छेलाई रोबोट बनाउने, मान्छेलाई नोकर बनाउने, मान्छेलाई कर्मचारी बनाउने, मान्छेलाई चाहिँ स्रोत, साधन स्रोत बनाउने, ह्युमन रिसोर्स बनाउने प्रक्रियालाई बुर्जुवाहरूले सफलताका साथ स्थापित गरेका छन्। अहिले हाम्रै साथीहरू मन्त्रीहरू भाषण गर्दा यही भन्नुहुन्छ, टेक्निकल एजुकेसन आजको प्रमुख आवश्यकता हो भनेर थाल्नुहुन्छ। अनि मलाई चाहिँ कहिलेकाहीँ आक्रोश पनि आउँछ, मलाई कहिलेकाहीँ दया पनि लाग्छ, होइन? जुन टेक्निकल एजुकेसन चाहिँ कस्तो हुनुपर्छ, कुन कुरामा जानुपर्छ भन्ने त फेरि दर्शनले तपाईँलाई दृष्टिकोण दिन्छ होला, तपाईँको सैद्धान्तिकीले दृष्टिकोण दिन्छ होला। एकैचोटि सुरुमै टेक्निकल अनि टेक्निकल एजुकेसन वर्गनिरपेक्ष हुन्छ कि हुँदैन, कुन वर्गको लाभमा टेक्निकल एजुकेसन ल्याउनुहुन्छ भन्ने कुरा सबै गौण बनाइन्छ र हतपत टेक्निकल एजुकेसन प्राविधिक शिक्षा आजको आवश्यकता भनेर थालिन्छ। त्यस पछाडि साराका सारा मान्छेलाई बुर्जुवा व्यवस्थाभित्रको कर्मचारी, सर्भेन्ट, नोकर, यस्तै यस्तै ह्युमन रिसोर्स अनि त्यही मसिन बनाउने सारा प्रक्रियामा पुँजीवाद आज निकै सफल, किनभने हामीले त्यसलाई काउन्टर गर्ने तहको दार्शनिकता, ज्ञान, दृष्टिकोणहरू विकसित गरेर त्यसलाई समाजको मेन स्ट्रिम हुनबाट रोकेका छौँ। भन्दै गएपछि एक अर्थमा भन्नुहुन्छ भने सत्यको खोजी गर्ने जुन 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 अथवा संसारलाई बुझ्ने जुन रुझान हो, त्यो रुझानलाई हामी दार्शनिकता भन्न सक्छौँ। अब यो दार्शनिकताका दुईटा मुख्य स्कुलहरू हामी सम्झन सक्छौँ। स्कुल थुप्रै छन् फेरि यो दर्शनशास्त्रभित्र आइडियलिजमकै स्कुलहरू कस्ता कस्ता छन् भने आइडिया हेर्दै हेर्दै जाँदा यो त बडा यो मेटेरियलिजमको जस्तो लाग्ने आभास हुने भित्रभित्र आइडियलिजमहरू हुन्छन्, होइन? त्यो त्यस्तो हुन्छ, त्यो भित्रका हाँगाहरू त्यस्ता हुन्छन्। र आइडियलिजम र मटेरियलिजमको मैले यो आजको यो क्लासमा उपस्थित हुने साथीहरूलाई धेरै भन्नु पर्दैन होला, तर म यो हाम्रो समाजसँग जोडेर चाहिँ यहाँ केही कुरा भन्न चाहन्छु। अहिले यो उत्तराधुनिकतावाद बडा बलियोसँग स्थापित भएको छ क्या आम मान्छेमा। वामपन्थीहरूको ठुलो किता, लेखक, बुद्धिजीवी, कवि, साहित्यकारहरू, मैले धेरै तिनको दृष्टिकोणमा उत्तराधुनिकतावाद देख्छु। भनेको सत्य तपाईँले जस्तो सम्झिनुभयो त्यस्तै हुन्छ, मल्टिपल हुन्छ, सब पर्सपेक्टाइबल हुन्छ, विषयले व्यक्तिले जस्तो बुझ्छ सत्य त्यस्तै हुन्छ भनेर चाहिँ हामीलाई पढाउने कोसिस गरिन्छ। र यो उत्तराधुनिकतावाद भनेको खास गरेर जुन मान्छे उत्तराधुनिकतावादी भए तिनीहरू धेरैजसो पहिला मार्क्सवादी थिए र मार्क्सवादका विरुद्धमा ल्याइएको एउटा वैचारिक हतियारलाई बुर्जुवाहरूले एकदमै पपुलर बनाएर तिनलाई सेलिब्रिटी बनाएर पश्चिममा फ्रान्सदेखि अमेरिकासम्म तिनलाई स्थापित गरे र ती सबै पहिला चाहिँ हार्डकोर मार्क्सिस्टहरू थिए। र उत्तराधुनिकतावादको चाहिँ आधारभूत कुरा के छ भने संसार तपाईँले जस्तो बुझ्यो त्यस्तै हुन्छ भन्ने जुन हिजोको हामीले पढेको आइडियलिजमको जुन धारणा थियो त्यो धारणालाई त्यसले नयाँ रूपमा प्रकट गर्छ। अब आइडियलिजमले के गर्छ भने सत्य बुझ्ने प्रक्रियामा कुनै वस्तुको सत्यता तपाईँको आइडियासँग सम्बन्धित हुन्छ, आइडिया छ त्यस कारणले त्यो सत्य छ भन्नेबाट सुरु गर्छ, होइन? र त्यस कारणले अनि अब मटेरियलिजमले के गर्ने भयो भन्दा कुनै पनि वस्तुको सत्यता तपाईँले बुझे पनि नबुझे पनि तपाईँको आइडिया या चेतनाभन्दा बाहिरपट्टि त्यो छ भने छ भनेर भन्छ। अनि मैले केही धेरै उत्तराधुनिकतावादी साथीहरूसँग छलफल गर्दै जाँदा मैले यो टुकुचाको पानीको उदाहरण दिन्छु। टुकुचाको पानीलाई अङ्गुरको रस भनेर पियो भने अङ्गुरको रस हुन्छ र तपाईँ पिउन सक्नुहुन्छ भन्दा अनि उहाँहरू भाग्नुहुन्छ त्यस पछाडि। त्यति मात्रै होइन, ल त्यो तपाईँलाई जटिल भयो, यसरी गर्नुहोस् न त, म तातो चिया खाँदैछु, त्यो तातो चियामा अम्लो चोप्नुहोस् र यो पानी त तातेको रहेनछ भनेर तपाईँले बुझ्दा हुन्छ भन्दा हुँदैन।
अनि मेरो एउटा मित्र थियो फुको, ऊ चाहिँ फुकोवाला, अब म मार्क्सवाला भएँ। अमेरिकामा मार्क्सवादी हुने कुरा निकै साह्रै बिरलै कुरा हो कि तपाईँलाई हरेक हिसाबले त्यहाँ डिस्करेज गरिन्छ, एकदम अपवाद हो भनौँ न त्यो मेन स्ट्रिम चिज पढ्ने कुरा। अनि मैले त आफ्नो कुरा भन्ने, अनि उसले एक दिन बस चढ्दै जाँदा मलाई फुको फुको भनेर एक दिन पढाउन खोजे तिनले। अनि मैले भने ठिक छ, फुकोको कुरा मैले बुझेँ, तर मलाई सिम्पल यति उत्तर देऊ न साथी भने के भन्दाखेरि, फुको बिरामी भएको भए धामीकोमा जान्छ कि डाक्टरकोमा जान्छ भनेर सोधेँ मैले। यदि फुकुको सिद्धान्त सबै सत्यहरू उति नै महत्त्वपूर्ण सत्यहरू उति नै भ्यालिड मान्य सत्य हुन्, मल्टिपल ट्रुथ चाहिँ मान्य हुन्छन् भनेर मान्य हो भने फुकोले त धामीकामा जाँदा भयो नि त, सामानकामा जाँदा या अर्को त्यस्तै कुनै बिजुवाकामा जाँदा हुन्छ नि भन्दा फुको त त्यहाँ जाँदैन। तपाईँले यहाँ हाम्रो विदेशमा चाहिँ तपाईँले देख्नुभयो भने एउटा यो हिन्दुत्वको अभियान चलाएका मान्छेहरूले कोरोना चल्दा हामी कहाँ पनि अलि त्यसको बाछिटा ताउन खोजेको थियो। कोरोना आउँदा चाहिँ गाईको गोबर अथवा गाईको गोमुत खाने कुराको प्रचार गरे, तर जब ती प्रचारकहरू आफै कोरोना लागे तिनीहरू चाहिँ एम्स भन्ने भारतको सबभन्दा मोस्ट सोफिस्टिकेटेड हस्पिटलभित्र उपचार गराए। भनेको के हुँदो रहेछ भने तपाईँ भन्दा जतिसुकै आइडियलिस्ट हुँ या पोस्ट मोडर्निस्ट हुँ या अर्को खाले हुँ या विचारवादी हुँ भन्नुभयो भने पनि तपाईँको भोग्ने तरिका, जीवन बाँच्ने तरिका, वास्तविक रूपले बाँच्ने तरिकामा चाहिँ तपाईँ भौतिकवादी हुनै पर्दो रहेछ। भौतिकवादी बिना तपाईँ बाँच्नै सक्नुहुन्न होला, होइन? त्यसैले एकचोटि अब यस्तै सन्दर्भमा मैले एउटा क्लासमा उदाहरण दिँदा एकजना विद्यार्थी थिए, तिनले के भन्यो भने हो ट्रुथ त पर्सपेक्टाइबल हुन्छ, जस्तो बुझो त्यस्तो सत्य हो नि भन्ने कुरा आर्ग्युमेन्ट गरेपछि मैले तिमीलाई कसैले गोली हान्यो भने त्यो गोली चाहिँ तपाईँको छातीतर्फ आउँदै गर्दा तपाईँले पर्सिभ गर्नुभयो कि यो गोली चाहिँ गोली होइन, यो चाहिँ मेरो गर्लफ्रेन्डले या मायालुले पठाएको या श्रीमतीले अथवा सबभन्दा माया गर्ने दाजुले आमाले पठाएको फुल हो भन्नु भने त्यो फुलै हुन्छ कि गोली हुन्छ भनेपछि त्यस पछाडि तिनीले मसँग बाहिर केही समय लिएर कुराकानी गरे र अब्जेक्टिभिजम र आइडियलिजमको डिबेटमा मलाई व्यवहारिक हिसाबले महत्त्वपूर्ण छ भन्ने लाग्यो भने किन तर तपाईँलाई यो दर्शन, यो आइडियलिजम भर्सेस मेटेरियलिजम चाहिँ तपाईँको जीवनसँग जोडिएको छैन भन्ने हिसाबले चाहिँ स्थापित गर्न खोजिन्छ। व्यवहारिक हुनुहोस् न भनिन्छ। त्यो व्यवहारिकतै तपाईँको दार्शनिकताबाट आउँछ। तपाईँ कुन दृष्टिकोण राख्नुहुन्छ त्यही अनुसारको व्यवहार गर्नुहुन्छ, साँच्चैको दृष्टिकोण है। अघि मैले भने नि, जसले आइडियलिजममा विश्वास गर्थ्यो तिनीहरू पनि कोरोना लाग्दा चाहिँ हस्पिटल नै गए, खोकेर चाहिँ कोरोना निको हुन्छ भनेर भन्नेहरू पनि दबाईकै शरणमा गए, त्यो पनि मोडर्न मेडिकल साइन्सको शरणमा गए। उनीहरूले आयुर्वेदिकको या गोमूत्र खाएनन् भन्दा किनभने उनीहरूलाई वास्तवमै त्यहाँ विश्वासै थिएन। र एकजना दार्शनिकले कतै भन्छन्, मैले तिनको नाम बिर्सेँ, साँच्चै हेर्नुहुन्छ भने संसारमा सबै मान्छेहरू नास्तिक छन्, कोही पनि ईश्वरसँग डराउँदैनन्। ईश्वरसँग डराउँथ्यो भने मान्छेले जिन्दगीमा एकचोटि पनि झुट बोल्दैन थियो अरे भन्ने तिनको तर्क छ का, साँच्चै तर्क छ। त्यसैले तपाईँलाई आइडियलिजम र मेटेरियलिजमको डिबेट भनेको तपाईँको कक्षा कोठाको कुनै पिएचडीको डिस्कोर्सको या यसको कुरा मात्रै होइन, यो तपाईँको आम जिन्दगीमा यसले असर पार्छ। तपाईँले लिनुभएको आइडियलिजमलाई तपाईँ बढी अभ्यास गर्दै जानुभयो भने तपाईँ अन्धविश्वासबाट तपाईँको जीवन बढीभन्दा बढी चल्छ। फेरि अन्धविश्वासकै तरिकाले जीवन चल्नेहरूले पनि अन्तिममा फेरि भौतिक शरणमा जानै पर्छ। त्यसैले त्यो भौतिक सत्य चाहिँ अन्तिम सत्यको रूपमा छ र जसले आफूलाई आइडियलिस्ट भन्ने गर्नुहुन्छ उहाँहरू पनि भौतिक सत्यको शरणमा पुग्नै पर्छ, पुग्नुहुन्छ, नभए मृत्यु भइहाल्छ। अघि भ्यागुताले म बुझ्न चाहन्न दुनियाँ भनौँ, भ्यागुतो मर्छ, छिटै मर्छ। सापले जान्न चाहेन भने साप पनि छिटै मर्छ। त्यसैले यहाँनिर हामीले के बुझ्नुपर्छ भने आइडियलिजम यो आदर्शवाद भनेर उल्था भएको छ, त्यो गलत उल्था हो जस्तो लाग्छ मलाई। आइडियलिजमलाई बरु विचारवादै भनौँ भने बढी नजिक हुन्छ, होइन? यो चाहिँ आइडियल भन्ने हेगेलले शब्द प्रयोग गर्नुहुन्थ्यो, अनि अरूहरूले त्योभन्दा अगाडि प्लेटोहरूले पनि प्रयोग गर्थे आइडियलिजम भनेर। अनि त्यसलाई चाहिँ आदर्शको रूपमा चाहिँ त्यो आइडियलबाट आदर्श लगाएर ट्रान्सलेसन गर्ने साथीहरूले त्यति बेला आफ्नो ज्ञानको सीमाको हिसाबले गर्नुभयो, त्यो पनि त्यो ऐतिहासिक हिसाबले ठुलो उपलब्धि थियो। तर अहिले हामीले बुझ्दाखेरि त्यो आदर्शवादले चाहिँ आइडियलिजमलाई रिप्रेजेन्ट गर्दैन। यसलाई भन्नुपर्दा हामीले विचारवाद भन्नुपर्छ र मटेरियलिजमलाई चाहिँ भौतिकवाद भन्दा हुने नै भयो। यसरी जान्छ। र कहिलेकाहीँ त हामी विचार र भौतिक जगत दुई खाले जगत हुन्छ भनेर पनि अलिक पुरानो ढाँचाको द्वन्द्वात्मक भौतिकवाद तपाईँलाई पढाइन्छ। मैले यो बिचमा खास गरेर 10 वर्षको मेरो केही अध्ययन छ यो विषयमा, र म यो अध्ययन पछाडि के निष्कर्षमा पुगिसकेको छु भने साँच्चै भन्नुहुन्छ भने तपाईँले जेलाई जो जो कुरो विचारको रूपमा अभिव्यक्त भएको हुन्छ, तपाईँको चेतनाको रूपमा अभिव्यक्त हुन्छ, समाजमा मेनिफेस्टेसन हुन्छ, त्यो चेतना स्वयं भौतिक छ भन्ने ठाउँमा म पुगेको छु। अब यो कुरो तपाईँहरूलाई अलिक अनौठै लाग्छ फेरि पनि, मैले चाहिँ 8-10 वर्षदेखि पढाउँदाखेरि यो धेरै ठाउँमा साथीहरूलाई अनौठो लाग्छ है, तर मैले तपाईँलाई एउटा दुईवटा मात्रै उदाहरण भन्छु कि चेतना चाहिँ हामीलाई थाहा छ चेतनाको भौतिक जगतभन्दा बेग्लै अस्तित्व हुँदैन, तर चेतना बेग्लै चिज हो भनेर मैले पनि लामो समयसम्म पढेँ। हो, चेतनाको उत्पत्ति भौतिक संसारबाट हुन्छ, तर त्यो उत्पत्ति भइसकेपछि त्यो अलग अस्तित्व हो भन्ने हिसाबले हामीलाई बुझाइन्छ, तर त्यस्तो होइन।